उच्च पदमा रहेका भ्रष्ट कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेको एउटै संस्था, त्यो राजसंस्था हो।
यिनीहरू देशको लागि काम गरिरहेका छन् कि अरूको लागि काम गरिरहेका छन्, यो कुरो नेपालीले सोच्नुपर्छ। र दोस्रो कुरो, जुन अहिले जेनजी आन्दोलन भनेर भयो, जेनजी आन्दोलनको क्रममा लगभग 6 दर्जनभन्दा बढी भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, कयौँ घाइते हुनुहुन्छ। र त्यसपछि बनेको यो एनजिओवाला सरकारले।
ती निधार र छातीमा ताकी ताकी गोली हान्नेलाई पक्राउ गर्नु त के, पक्राउ पुर्जी धरी काट्न सकेको अवस्था छैन।
चैत 15मा दुर्गा प्रसाई दाजु लगायत सन्तोष राजावादी, विष्णु राजावादीदेखि लिएर जति पनि युवाहरूलाई मुद्दा चलाएको छ त्यो मुद्दा चाहिँ अविलम्ब खारेज गरोस्। त्यो न्यायालयदेखि लिएर अदालतका सरकारी वकिलज्यूहरू, अब अभियोजनकर्ताहरूले त बुझाइसक्नुभयो मुद्दा, सबैले बुझिसक्यो कि चैत 15मा पनि त्यो बाहिरी हस्तक्षेपबाट चाहिँ क्षति भएको थियो र त्यसैले त्यो कुरा बुझ्नेले अब यो उहाँहरूको मुद्दा पनि खारेज गर्नुपर्छ। अर्को कुरा, राष्ट्रभक्त र देशभक्तहरू यदि विदेशी दलाल भएको भए, यदि हामीले डलर समातेका भए आज यो देशमा अमेरिकी बुट बज्रिसक्थ्यो। सन्तोष राजावादी, विष्णु राजावादी जस्ता मान्छेहरू, हामी जस्ता मान्छेहरू, तपाईँ हामी जस्ता पत्रकारहरू भएको कारणले नै यो देश एउटा भूरणनीतिक चाहिँ जुन एउटा रणमैदान बन्नबाट बचिरहेको अवस्था छ। यो कुरा आज लगभग धेरै नेपाली जनताहरूले बुझिसक्नु भएको छ। त्यसैले पनि अब भनेको नेपालको माटो सुहाउँदो राज संस्थासहितको दलहरू मिलेर एउटा व्यवस्था बनाउनु बाहेकको विकल्प अरू रहेन भन्ने हामीले सबै बुझेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ सरकारमा कस्तो किसिमको हस्तक्षेप भइरहेछ, चलखेल भइरहेछ, कस्ता मन्त्रीहरू चाहिँ तपाईँको सिफारिस भइरहेका छन् र त्यसमा हाम्रो जुन भूराजनीतिक एउटा रणनीतिक महत्त्वको स्थानमा छौँ हामी र त्यसलाई चाहिँ एउटा रणमैदान नबन्नको लागि भूमिका खेल्नुमा एउटा सचेत नेपाली जनताहरू, राष्ट्रभक्त देशप्रेमी जनताहरूको ठुलो भूमिका रहेको छ। र त्यसैले अब यो कुरा सुरक्षाकर्मीदेखि लिएर कर्मचारीहरू जति पनि छन् सबैले चाहिँ बुझेर अबको आन्दोलनमा एउटा नेपाली माटो सुहाउँदो व्यवस्थाको लागि चाहिँ सम्पूर्ण राजनीतिक दलहरू र मिलेर चाहिँ राज संस्थालाई सहयोग गर्नुपर्ने चाहिँ म एउटा निष्कर्षमा पुगेको छु। सायद तपाईँहरूले पनि यो विषयलाई चाहिँ नकार्नुहुन्न होला। र राष्ट्रभक्त देशभक्तलाई अगाडि अगाडि धेरै आन्दोलनमा जेल पर्यो, म पनि धेरैचोटि जेल परिसकेको छु। मैले त्यतिखेर फेसबुकमा लेखेको थिएँ, अहिले पनि छ, जब सत्य कुरालाई, सत्य मुद्दालाई चाहिँ दबाउनुहुन्छ भने ब्रह्माण्डले चाहिँ एउटा षड्यन्त्र गर्छ। त्यो कस्तो भने यदि सत्य कुरा छोप्नु भयो भने तपाईँको गलत कुराहरू हाबी हुँदै जान्छन् र त्यसको प्रत्यक्षदर्शी हामी नेपाली जनता सबै र पुलिस प्रशासनले नै भोगिसक्नु भएको छ। अब आउने आन्दोलनमा म आग्रह गर्छु सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनी सबैलाई, अब आउने आन्दोलन शान्तिपूर्ण होस् र जुन किसिमको व्यवस्था ल्याउन खोजेका छौँ हामीले त्यसमा सबै सुरक्षाकर्मी र चाहिँ नेपाल सरकारका कर्मचारीहरूले साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र त्यस्तै राजनीतिक दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो सिआइएले गराएको हस्तक्षेप र सरकारको कारण सबै राजनीतिक दलहरू खरानी भएका छन् अहिले, त्यो उहाँहरूले बुझ्नुपर्ने चाहिँ एकदम जरुरी छ। र बाहिरी हस्तक्षेप बिना हामी जस्तै तपाईँहरूले देखिहाल्नुभयो बुर्किना फासोमा इब्राहिम ट्राओरेले देशलाई कति कति छोटो समयमा विकसित बनाइसक्नु भएको छ। उनीहरूले आफ्नो चाहिँ प्लेन बनाइसक्नु भएको छ, आफ्नो गाडी बनाइसक्नु भएको छ, जबकि बाटो पनि उहाँ त्यो देशमा पर्याप्त थिएन। बुर्किना फासोभन्दा नेपालमा धेरै किसिमको खनिज पदार्थहरूदेखि लिएर हामीसँग युरेनियम नै छ। त्यो युरेनियमलाई चाहिँ जुन चाहिँ एउटा चाहिँ साम्राज्यवादी शक्तिहरूले चाहिँ आँखा गाडिरहेका छन्, त्यो युरेनियमलाई चाहिँ हामीले बचाएर यो नेपालको विकासको लागि चाहिँ हामीले चलाउन सक्यो भने इब्राहिम ट्राओरेले जसरी चाहिँ बुर्किना फासो बनाउनु भएको छ, नेपाल पनि हामीले माटो सुहाउँदो व्यवस्था ल्याएर दल र दरबार मिलेर चाहिँ हामी अगाडि बढ्यो भने हामी नेपाललाई थोरै समयमै विकसित गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। मैले धेरै कुरा राख्न चाहिनँ। अब आउने आन्दोलन जब घोषणा हुन्छ, तब सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू, कर्मचारीहरू सबैले चाहिँ साथ दिनुहुनेछ। शान्ति।
हामी आधुनिकतामा जान्छौँ र तपाईँको विभिन्न किसिमको एक्सप्लेनेसन गर्नलाई हामी रेडी हुन्छौँ। त्यो हाम्रो वास्तविकता होइन नि त। हामीले जसरी भए पनि हाम्रो, किनभने जुन देशमा राज्यमा राजा हुँदैन त्यो देश खासै तपाईँको सहज तरिकाले कहिले पनि चलेको इतिहासमा एउटा हिस्ट्री छैन। त्यही भएर तपाईँको के छ भने राजालाई हामीले ल्याउनुपर्छ। ज्ञानेन्द्र राजा उहाँ बिचरा, उहाँको मनोभाव हेर्दा, उहाँको फेस हेर्दा हामीलाई के लाग्छ भने राजा वास्तवमै एकदम आनन्दले बसिरहेका छन्, उनले समयलाई पर्खिरहेका छन्। हे राजा, तिमीलाई म यही रोस्टमबाट म के आह्वान गर्न चाहन्छु भने कृपया अब तिम्रो त्यो जुन अनुहारको शिथिलता छ त्यसलाई चाहिँ अब आम राज्य समक्ष प्रस्तुत गर्नु पर्यो। वास्तवमा हामीले हाम्रो धरोहरलाई बचाउनु पर्यो। हामीले जति पनि रिसोर्सेसहरू छ हामीले त्यसलाई युज गर्नु पर्यो। हामी सम्पूर्ण, मैले धेरै देखेँ, धेरै आउनुभयो। हामी जस्तै जेएनजीको आन्दोलनमा पनि हामी नै उपस्थित थियौँ। म जेएनजी समूहभित्र त पर्दिनँ, अहिलेसम्म मैले भोटर कार्ड बनाएको छैन, कुनै पार्टीलाई मैले भोट हालेको छैन। आज मनले मुटुले मानेन, किनभने यो अस्थिपञ्जर स्वरूप शरीर छ, एक दिन त म पनि मरेर जाने हो। म सधैँ यो पृथ्वीमा छ नि, बाँच्न त बाँच्दिनँ होला, तर तपाईँको के छ भने जबसम्म बाँच्छु, जबसम्म तपाईँको मेरो शरीरले यो पृथ्वीमा स्थायित्व कायम गर्छ तबसम्म म मेरो राज्य हाँसेको देख्न चाहन्छु। आज हेर्छौँ, हामी कुरा गर्छौँ, दुर्गमको सुगमको कुरा गर्छौँ, तर काम गर्नको लागि हामी कोही पनि जाँदैनौँ। हामीले काम गर्न चाह्यौँ र काम गर्नको लागि हामीले मनबाटै तपाईँको के किसिमको इच्छा प्रकट गऱ्यौँ भने हाम्रो राज्यमा जे पनि हुनसक्छ। हुन त इतिहास छ, विभिन्न कालखण्ड गयो, त्रेता गयो, कली गयो, त्रेता गयो, सत्य गयो, द्वापर गयो, त्यसपछि कलीको स्थापना भएको छ। भगवान श्रीकृष्ण द्वापरमा त्यही हुनुहुन्छ। भगवान रामको पालामा पनि भगवान रामले पनि कष्ट बिहोर्नु भएको छ। त्यसै गरी हामीले विभिन्न युगमा विभिन्न जो भगवान स्वरूप रूपमा पृथ्वीमा आउनुभएको छ उहाँको पालामा त तपाईँको रावण राज्य रहेको थियो भने यो कलीमा यो चिज चाहिँ यो चिजको व्यथिति हुनु भनेको एकदम सन्दर्भिक होला। तर आज हामी गीताको अध्ययन गर्छौँ, हामी वेदको अध्ययन गर्छौँ, हामी पाठ गर्छौँ, तपाईँको त्यही संस्कृतिले त हामीलाई बचाएको छ भन्ने कुरा हामीले बिर्स्यौँ। हामी दसैँ मान्छौँ, तिहार मान्छौँ, जनाइ लाउँछौँ, सबै कुरा गर्छौँ, तर हामीले के बिर्स्यौँ भने यो जनाइको अर्थ के त, यो दसैँको अर्थ के त, यो तिहारको अर्थ के त? हामी इतिहासलाई बिर्सेछौँ, हामी वर्तमानलाई मात्रै स्वीकार्छौँ र वर्तमान अनुसार चल्न खोज्छौँ। इतिहासै छैन भने हामी छैनौँ नि। विदाउट प्रकृतिको रिसोर्सेस बिना तपाईँको हाम्रो जीवन चक्र चल्दैन। प्रकृतिले दिएको पाँचवटा तत्त्व बिना मान्छेको जीवन सहज छैन। जबसम्म म छु मेरो राज्य रहन्छ भन्ने कुराको अनुभूति प्रत्येक नागरिकले गर्नु पर्यो। यहाँ त व्यवस्थाको नाममा तपाईँको के छ भने हरेक चिजलाई के गरियो, दिन प्रतिदिन मोडिफिकेसन गर्दै गयो। गर्न चाहन्छु गर्छु भन्नेहरूले तपाईँको के छ भने गर्न नचाहेको कि आन्तरिक हस्तक्षेपले गर्दाखेरि केही भएको कि त्यो मलाई थाहा छैन। तर मेरो राज्य, मेरो आमा, मेरो नेपाल आमा सधैँ बाँच्नु पर्यो, मेरो नेपाल आमा खुसी हुनु पर्यो, मेरो नेपाल आमा यो पशुपतिनाथको मन्दिर तपाईँको सधैँभरि झकी झका हुनु पर्यो। यो काठमाडौँ भन्ने खाल्टो, यो मञ्जुश्रीले डाँडा काटेर, चोभारको डाँडा काटेर यहाँको सतहलाई, पानीको सतहलाई बाहिर एक्जिट गराएर चाहिँ यो बसोबास योग्य यो जमिन बनाउनु भयो। यो इतिहास त हो नि त। इतिहास भएरै आज वर्तमान भयो, वर्तमान भइसकेपछि भोलि भविष्य हुनेछ। यो कुरालाई कसैले पनि नबिर्सिदिनु होला। र मैले धेरै राजाहरू देखेँ हाम्रा यहाँ देशमा, तपाईँको राजाको नाममा विभिन्न किसिमको शासन सत्ता चल्यो, विभिन्न किसिमको तपाईँको के छ भने विभिन्न किसिमको कानुनहरू ल्याइयो, संविधानलाई परिमार्जन गरियो, खल्तीमा संविधानलाई बोकेर आवश्यकता अनुसार तुरुन्तै तुरुन्तै परिमार्जन गरियो। न कार्यपालिका हेरियो, न व्यवस्थापिका हेरियो, न न्यायपालिका हेरियो। संसदको कुनै पनि तपाईँको संवैधानिक अङ्गको कुनै पनि मान मर्यादा राखेन, त्यहाँ त छाडातन्त्र भयो। यो छाडातन्त्रलाई बन्द गर्नको लागि राज्यमा तपाईँको स्थायी शान्ति कायम गर्ने हामी आज इन्जिनियर, हामी डाक्टर, हामी ओभरसियर, हामी हरेक मान्छेहरू आफ्नो आफ्नो फिल्डमा कन्टिन्युस गरेर चाहिँ हामी यही भूमिमा केही गर्न चाहन्छौँ भने अबको एउटा मात्रै आवश्यकता राजाले ल्याउनु बाहेक मैले दोस्रो विकल्प देख्दिनँ। हिजोको अवस्थामा जेएनजीको आन्दोलनमा म पनि सडकमा उत्रिएको थिएँ, किनभने यो व्यवस्थाले मेरो मुटु छेद विच्छेद गरेको थियो। यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ। यही व्यवस्थालाई कन्टिन्यू गर्यो भने अबको 50 वर्षपछि हामी नेपाली रहँदैनौँ, हाम्रो इतिहास बोकेको नेपाल राज्य रहँदैन भन्ने कुरा चाहिँ यो मेरो मनले महसुस गर्यो र म पनि सडकमा आएँ। आज हाम्रो प्यारो दाई सन्तोष दाईले गर्दाखेरि, सन्तोष दाईले आउनुहोस् गणेशजी, एकचोटि हामीले यहाँ रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलन गरेका छौँ, तपाईँले पनि तपाईँको केही आवाज राखिदिन सक्नुहुन्छ भने प्लिज राखिदिनुहोस् भन्ने उहाँले एउटा रिक्वेस्ट गर्नुभएको थियो। त्यो रिक्वेस्टको आधारमा म त्यो रिक्वेस्ट एकतिर छ, तर म मन मस्तिष्कदेखि चाहिँ यहाँ के भन्नको लागि आएको छु भने प्लिज।
हजुरहरूलाई एकदम मनमुटु मस्तिष्कदेखि नै के भन्न चाहन्छु भने राज्य हिजो तपाईँको 22 24 राज्यमा टुक्रिएको यो राज्यलाई पनि एकीकरण पृथ्वीनारायण शाहले गर्नुभएको थियो। 104 वर्ष राणा शासन हुँदाखेरि पनि राजा बिचरा आनन्दले तपाईँको कन्स्ट्यान्ट भएर बस्नु भएको थियो। आज पनि बिचरा राजा आनन्दले बस्नुभएको छ। किन भन्दाखेरि उनको उदासीनताले एउटा कुरा के प्रश्न गर्छ भने मेरो मातृभूमि, मेरो आमा, मेरो नेपाल सधैँ बाँचिरहोस्, चाहे मेरो मुटु जाओस् मन जाओस्, म एक किसिमले हिसाब गर्यो भने म त अस्थिपञ्जर हो, मेरो शरीर भनेको हड्डी र मासुको मिश्रण हो, तर मेरो बौद्धिकताले चाह्यो भने यो नेपाललाई तपाईँको नेपालमा मात्रै सीमित नराखिकन तपाईँको योभन्दा अझै अखण्ड बनाउन सक्छ। हिजो हामी हिस्ट्री हेर्छौँ, पूर्वमा टिस्टा पश्चिम किल्ला कहाँबाट बोकेका थियौँ भनेर, किनभने हिजो विभिन्न सन्धि भयो, तपाईँको के छ भने ती इतिहासहरू मेटिँदै गए। आज पनि अब हामीले चुच्चे नक्साको अस्ति कुरा गरिँदै थियो, जस्ट तपाईँको अलिकति ल्याएर चुच्चो कसैले राखिदियो भन्ने भरमा तपाईँको के छ भने त्यो चाहिँ हाम्रो हो भनेर तपाईँ हामी आज दाबी गर्छौँ भने हामीले टिस्टा पनि खोज्नुपर्छ, हामीले कहाँबाट पनि खोज्नुपर्छ, किनभने इतिहासै खोज्ने हो भने एभ्री कुरा खोज्नुपर्छ। हामी देख्छौँ इतिहासले आजको वर्तमानलाई सुनिश्चित गर्छ, आजको वर्तमानले भोलिको भविष्यलाई सुनिश्चित गर्छ। त्यही भएर तपाईँको म के भन्छु भने आम सम्पूर्ण जनताहरूमा यदि धर्म बचाउनु छ, यदि हाम्रो धर्मको रक्षा गर्नु छ, विश्वमा तपाईँको मुस्लिम राष्ट्रहरू आफ्नो धर्म बचाउनको लागि लागि परेका छन्, विभिन्न युद्धहरू भइरहेछ, विभिन्न किसिमका तपाईँको के छ भने युद्धहरू भइरहेको हामीले अवस्था देख्न सक्छौँ। साथसाथै हामीले विश्वभरिमा एउटा मात्रै हाम्रो हिन्दुत्व बोकेको देश जुन हिन्दू राज्यमा स्थापित थियो, हामी 58 भन्दा अगाडिको अवस्थाले हेऱ्यौँ भने हामी शान्तिमा गुज्रिरहेका थियौँ, तर 58 पछि किन यो तपाईँको हत्या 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 हत्या, एभ्री सेकेन्ड हत्या, मान्छेको कुनै जीवनको आश्रय छैन, त्यो आश्रयलाई जोगाउनु छ। यदि मान्छेको तपाईँको मन मस्तिष्कलाई जोगाउनु छ, मान्छेको व्यक्तित्वलाई जोगाउनु छ भने अब यो देशले परिवर्तन चाहेको छ। त्यही भएर म आम सम्पूर्ण जनताहरूमा के आह्वान गर्न चाहन्छु भने कृपया यो व्यवस्था परिवर्तन गर्नको लागि हामीले राजा बाहेक दोस्रो विकल्प देखेका छैनौँ। उनी।
जेनजी पुस्ताले उठाएको जुन माग छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री, सङ्घीयता खारेजी र 46 सालदेखि उच्च पदमा रहेका भ्रष्ट कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेको एउटै संस्था त्यो राज संस्था हो। त्यो राज संस्था आउने बित्तिकै यी मागहरू आजको भोलि नै जेनजी पुस्ताको चाहिँ माग सम्बोधन हुने जुन अवस्था सिर्जना भयो। त्यसो हुँदाखेरि म यहाँ तपाईँहरूलाई कुनै आन्दोलन गरौँ, कुनै विद्रोह गरौँ म भन्दिनँ। म एउटा अनुरोध गर्न आएको छु, सम्पूर्ण राजनीतिक दलहरू, पुराना दलहरू, तपाईँहरू एकपटक देशको बारेमा सोच्ने हो भने संवैधानिक राजसंस्था पुनर्स्थापना गरेर यो देशलाई निकास दिनको निमित्त तपाईँहरू एक ठाउँमा आउनुहोस्। किनभने आज राजाको इतिहास तपाईँहरू हेर्नुहुन्छ भने जुन 2007 सालदेखिको परिवर्तनमा राजा महेन्द्रले जुन गरेको योगदान, जसरी काङ्ग्रेसको सरकार बन्यो, काङ्ग्रेसले तपाईँको चाहिँ नेपालको उत्तरी सिमानामा 18वटा सैनिक पोस्ट राखेको थियो। त्यो सैनिक पोस्टलाई तपाईँको चाहिँ कसले हटायो? राजा महेन्द्रले होइन। त्यसै गरेर तपाईँको चाहिँ नि आज राजाहरूलाई के गर्यो भन्ने भन्दै गर्दाखेरि हो हिजो चाहिँ नि हिँड्ने बाटो थिएन, खाना पाउँदैन थियो अरे होइन। त्यो अवस्थामा पनि खाना पाउँदैन थियो, हिँड्ने बाटो थिएन भन्ने अवस्थामा चाहिँ पूर्व पश्चिम राजमार्ग कसरी बन्यो होला? झन्डै 40वटा औद्योगिक संस्थानहरू कसरी बन्यो होला? त्यो राजाको योगदान होइन। आज राज संस्थालाई सधैँभरि असफल बनाएर, राज संस्थालाई सधैँभरि विरोध गरेर, विदेशीहरूसँग चाहिँ काङ्ग्रेस एमालेहरू लागेर आज देशलाई असफल बनाएको सत्य हो। राज संस्थाको विरोध गरेर जुन यो राष्ट्र चलाउँछु भन्ने जो मानसिकतामा लिएका छन्, तिनीहरूको एउटै मानसिकता के हो भन्दाखेरि यो राष्ट्रलाई चाहिँ विदेशी उपनिवेशीकरणमा चाहिँ लैजाने। र त्यसो हुँदाखेरि आज तपाईँले यो राष्ट्र आधुनिक विश्वमा उपनिवेशीकरणमा गयो भने अनौठो नमान्नु होला, किनभने यो आजभन्दा 70 वर्ष अगाडिको योजना हो। त्यस कारणले गर्दाखेरि आज सम्पूर्ण पत्रकार साथीहरू म के भन्न चाहन्छु भने हामी कुनै जात, धर्म, संस्कार, संस्कृति लगायत तपाईँको चाहिँ नि कुनै कसैको राजनीतिक दलको विरुद्धमा, कसैको सिद्धान्तवाद, माओवाद, लेनिन, मार्क्सवादको विरुद्धमा होइन। हामी आज राष्ट्र बचाउने अभियानमा छौँ। आज यो राष्ट्र कुन अवस्थामा छ तपाईँहरू आज हेर्नुहोस् न, सधैँभरि यो युद्ध तोडफोड होइन कति सहने त। आज यो चाहिँ नि हिजो द्वितीय सरकारले यो राष्ट्रको माग पुरा गर्न नसकेको अवस्थामा आज साना साना भाइहरू जुन भनौँ न अब सुदन दाई त अब अलिकति एजेड नै हो, तर आज उनीहरूले मन्त्री बाँडिरहेको अवस्था छ क्या होइन। आज यो मन्त्रीमण्डलमा पनि प्रश्न चिन्ह धेरै नै खडा भयो। त्यसो हुँदाखेरि म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई के भन्न चाहन्छु भने हामीले राजसंस्था कुनै मेरो व्यक्तिगत स्वार्थको लागि अथवा रहरले राजा ज्ञानेन्द्रलाई राजा बनाउनको लागि बोकेको होइन क्या। यो राष्ट्रको चाहिँ नि आज यो जुन 17 वर्ष आज भयो राजसंस्था गएको, त्यो पेरिफेरीमा हेर्दाखेरि आज राजसंस्था नै महत्त्वपूर्ण रहेछ नि त। आज देश 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्ने मान्छेहरूले आज तपाईँको चाहिँ एउटा इन्डियाको भागलपुर भन्दा पनि कमजोर एउटा चाहिँ नि देश बनायो नि त। त्यो नजिरलाई हेर्ने हो भने हामीले आज यो राष्ट्रमा पुरानो विरासत फर्काउन आवश्यक देखिन्छ। जुन राजसंस्था चाहिँ नि कुनै कुनै पनि पार्टीको विरुद्धमा हुँदैन। तपाईँहरू एउटा चाहिँ नि एउटा मेयो गाड्नुहोस्, एउटा मेयो गाडेपछि त्यसमा तपाईँ घुम्नु, जति चल्नुहुन्छ चल्नुहोस् होइन। किनभने विश्व साम्राज्य शक्तिहरूको अगाडि जुन नेपालको राजसंस्था कहिले पनि झुकेको थिएन। त्यो मात्रै होइन, विश्व जुन अमेरिकाको राष्ट्रपति लगायत तपाईँ संयुक्त राष्ट्र सङ्घको चाहिँ नि महासभा समेत संयुक्त के अरे नेपालको राजसंस्थाले त्यसरी सम्मान गरेको थियो। किनभने आज विश्वमा हो कतै कतै राजसंस्था चाहिँ नि हट्यो, तर नेपालको राष्ट्र त्यो विश्वको हट्यो भन्दामा नेपालको राष्ट्र त्यो किसिमको राष्ट्र त होइन, जसलाई चाहिँ एउटा महाशक्ति राष्ट्रहरूको चाहिँ नि प्रमुखले सम्म झुकेर चाहिँ सम्मान गर्ने अवस्था थियो। नेपालको राजसंस्थालाई ठाडो नजरले हेर्न सक्ने अवस्था थिएन। कति बेला त्यो अवस्था सिर्जना भयो भने जब काङ्ग्रेसहरूले भारतसँग मिलेर यो देशलाई चाहिँ भारतको उपनिवेशी, भारतको चाहिँ नि एउटा जुन आश्रयमा बनाउने भन्ने एउटा चाहिँ भित्री रणनीति खेल्यो, त्यो कारणले गर्दाखेरि आज राजसंस्था बिस्तारै कमजोर भयो। राजाको कारणले यो देश कहिले पनि कमजोर भएको होइन। आज दरबार हत्याकाण्डको कुरा गर्नुहुन्छ भने आज राजा वीरेन्द्रले जुन नेपाललाई शान्ति सेना घोषणा गर्नुपर्छ भन्दै गर्दाखेरि यही आजको PhD holder doctor Baburam भट्टराईले कालो झन्डा देखाएको होइन, असमर्थन गरेको होइन। किन रहेछ त भन्दाखेरि देशलाई तपाईँको 10 वर्ष जनयुद्धमा फसाएर देशलाई त्यति बेला नै एउटा चाहिँ उपनिवेशीकरणमा लाने एउटा योजना रहेछ नि त। त्यसो हुँदाखेरि आज देश किन बाँचिरहेको छ, म तपाईँलाई एउटा गम्भीर खुलासा गर्छु। किन भन्दाखेरि आज ज्ञानेन्द्र शाह जुन आज चाहिँ नि 80को वर्षसम्म पुगी नै लाग्दा पनि स्वस्थ हुनु र उहाँले यो देश नछोड्नु नै यो देश बचेको अवस्था हो क्या। किन आज ज्ञानेन्द्र शाहले यो देश छोडेको थियो भने आज हिजो नै अथवा यो 10 वर्ष पहिला नै यो देश उपनिवेशीकरण गइसकेको हुन्थ्यो। किनभने आज यिनीहरूले यो कदम चाल्यो भने त यिनीहरूको प्लान त असफल हुन्छ। किनभने राजा छ नि त, जीवित छ नि त, हाम्रो अभिभावक जीवित हुनुहुन्छ क्या। यो राष्ट्र निर्माताका चाहिँ रगत त्यहाँ जीवित हुनुहुन्छ। त्यसो हुँदा मैले बारम्बार म भन्छु, राजाको विरुद्धमा जुन आज केही तत्त्वहरू लागेको छ, आज गणतन्त्र आएपछि नेपालको झन्डा जलायो, तपाईँहरू सोच्नुहोस् त यो के हो त? कुनै देशको झन्डा जल्नु सानो कुरो हो। आज तपाईँको चाहिँ नि स्वायत्त प्रदेश, आज त एक प्रदेश एक मधेसको नारा उठ्छ, आज 22 24 विभाजन गरेर आज विभिन्न राज्यको चाहिँ नि माग गरिएको छ होइन। आज हिसिला एमएलए यो राज्य खारेज गर्नुपर्छ भन्ने आज आवाज उठ्यो भनेको के त यो राज्यलाई तपाईँको चाहिँ विघटन गर्नको लागेको होइन। त्यसकारण आज यो देश विकास र समृद्धिको लयमा किन गएन त? विश्वको त अथवा यो दक्षिण एसियाको कुरा गरौँ हामी, अब युरोप अमेरिका त आजभन्दा त 100 वर्ष पहिले नै विकास भएको, तर दक्षिण एसिया विकास भएको जम्मा 50 वर्ष त भयो नि होइन। यो 50 वर्षको पेरिफेरीमा त चाहिँ विकास हुँदै गर्दाखेरि नेपाल पनि 35 वर्ष भयो पौडेलले प्रजातन्त्र आएको, खोइ त विकास भयो भनेको यो देशलाई विकास गर्न आएको परिवर्तन होइन के। यो देशलाई विकास गर्नलाई आएको परिवर्तन 2017 सालदेखि 46 सालको मात्रै परिवर्तन हो। त्यसो हुँदाखेरि म सम्पूर्ण राष्ट्रवादी साथीहरूले के भन्न चाहन्छु भने हाम्रो देश हामी बनाउँछौँ, हामी कुनै पनि जात धर्म लिङ्गसँग चाहिँ सम्बन्धित छैन। राजालाई चाहिँ राजगद्दीमा राखेर हामी स्वार्थ व्यक्तिगत स्वार्थ लुट्न हामी आएको होइन। हामीसँग देश बनाउने भिजन र मिसन र डिसिसन सहित हामी आएका छौँ। हामीमा कस्तो हुने होला, उमेर सानो होला, तर पनि हामी यो विज्ञान र प्रविधिले गर्दाखेरि समय अगावै हामी एउटा परिपक्व भएको अवस्था हो। आज जेनजी पुस्ताको साथीहरूले जुन यत्रो आन्दोलन आह्वान गर्यो, आन्दोलन छेड्यो, तर म गर्छु भनेर जान सकेन क्या। मैले यो चित्त दुखेको कुरा यो, म गर्छु, म यो देश हाँक्छु, म एउटा मन्त्रालय लिन्छु भने किन भन्न सकेन? किन सकेन? यदि म त्यो ठाउँमा हुन्थेँ म सक्थेँ, म जुनसुकै मन्त्रालय म हाँक्न सक्थेँ। किन आज हामीसँग हरेक किसिमको टेक्नोलोजी छ, टेक्नोलोजी प्रयोग गर्ने हो, सबैसँग जनताको चाहिँ माझमा जाने हो, कुन राय सल्लाह त्यहाँबाट लिने हो। त्यसो गर्दाखेरि हेर्नु साथीहरू, अब
है। देशको परिस्थिति बिग्रिएको छ, यो सबैलाई थाहा छ, अनि योबाट अनभिज्ञ कोही पनि छैन। र यो देशमा को परिस्थिति कहिलेबाट बिग्रियो भन्ने कुरो पनि धेरै मान्छेलाई थाहा छ, जानकार छन्। र पनि म फेरि एकचोटि स्मरण गराउन चाहन्छु है, यो देशमा जब अधिकारको नाममा 46 सालमा, अझै 36 सालमै अधिकारको नाममा चाहिँ त्यहाँ एउटा विदेशी तत्त्वहरूले घुसपैठ गराए, राजनीतिक दलको आवरणमा एउटा अपराधी ग्याङ खडा गरे। ती अपराधी ग्याङहरूले लगातार एउटै काम गरेका छन्, राज संस्थाको विरोध, यहाँको धर्म संस्कृतिको विरोध। जुन कुरोले यो देश थामेको थियो, जुन कुरोले सम्पूर्ण नेपालीले एकताबद्ध सूत्रमा बाँधेको थियो, त्यो कुरालाई यिनीहरूले सधैँ विरोध गर्छन्। कारण के त? यिनीहरू देशको लागि काम गरिरहेका छन् कि अरूको लागि काम गरिरहेका छन्? यो कुरो नेपालीले सोच्नुपर्छ। र दोस्रो कुरो, जुन अहिले जेनजी आन्दोलन भनेर भयो। जेनजी आन्दोलनको क्रममा लगभग 6 दर्जनभन्दा बढी भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, कयौँ घाइते हुनुहुन्छ। र त्यसपछि बनेको यो एनजिओवाला सरकारले त्यो आन्दोलनको क्रममा कतिवटा गोली चलाए प्रहरीले त्यो पनि भन्दैन, कुन कुन हतियारबाट गोली चल्यो त्यो पनि भन्दैन, होइन? सरकार बनिसकेपछि ती घाइतेहरूलाई समवेदना पनि दिँदैन, मृतकलाई श्रद्धाञ्जली पनि दिँदैन। र जुन 26 गते 27 गते बनेको सरकार 24 गते त्यत्रो नरसंहार भयो, यिनीहरू त 3 गते 13 दिन नपुग्दै भतेर खानालाई चाहिँ राष्ट्रपति भवनमा जम्मा भए, छर्लङ्ग भएन र अब बुझ्नु पर्ने केही छ र? त्यस कारणले म धेरै व्याख्या विश्लेषण गर्न चाहिनँ, पछाडि पनि वक्ताहरू धेरै हुन्छन्। र मैले चाहिँ एउटा कुरो प्रश्न छ के भन्न चाहन्छु, नेपालीसँग अब चारवटा विकल्प छ, हामीसँग अब जम्मा चारवटा विकल्प छ। एउटा, यिनै राजनीतिक दलको यिनै एनजिओको हली बनेर बस्नुहोस्, त्यो तपाईँको विचारमा पाइयो। दोस्रो, कि यी भाडाका अपराधीहरूलाई लखेट्नुहोस्, एउटा राष्ट्रवादी शक्ति निर्माण गर्नुहोस्। यदि त्यो सक्नुहुन्न भने यहाँबाट भागेर जानु, शरणार्थी बनेर अर्को देशमा गएर बस्नुहोस्। अब तपाईँहरूले नेपाली बनेर बस्न पाउने दिन छोटिँदैछ, यो कुरो मनन गर्नु होला। यदि त्यो चाहनु हुँदैन भने तपाईँहरूसँग एउटा अन्तिम विकल्प के छ भने राजसंस्था पुनर्स्थापना गर्नुहोस्, सम्पूर्ण नेपालीले एक ठाउँमा ल्याउनु, एकताको सूत्रमा बाँध्नुहोस्। हामीले आजबाट यो यिनले भन्छ नि समावेशिता, सहभागिता भन्छन्, होइन? यिनले वर्गको नाममा, त्यो लिङ्गको नाममा, जातको नाममा, धर्मको नाममा नेपालीलाई विभाजन गरेका छन्। यिनले त्यसलाई के भन्छ, यिनीहरूले समावेशिता भनेर शब्द दिन्छन्। आज एउटा मान्छे यहाँ म त जनजाति हो भनेर यसरी उचाल्छ, अर्कोले एउटा म मधेसी हो भन्छ, अर्कोले म त नेवार हो भन्छ, तर नेपाली हो भन्ने मान्छे खोइ? के ती आदिवासी जनजाति, ती चाहिँ नेवार, ती मधेसी जस्तो अहिले भन्ने जेनजी भाइ, ती नेपाली चाहिँ होइन? पहिला नेपाली बनाऊ। म एकपल्ट सम्पूर्ण नेपालीलाई के भन्न चाहन्छु नि, सबैभन्दा पहिला तपाईँहरू नेपाली बन्नुहोस्, त्यसपछि छातीमा हात राखेर सोच्नुहोस् यो देशको लागि के चिज राम्रो छ, के चिज नराम्रो छ। आज नबुझ्ने कोही पनि छैन, आज प्रविधिको जमाना छ, हरेक चाहिँ एउटा सूचना छिनभरमै कहाँ कहाँ पुग्छ। जस्तो अहिले यहाँ एनजिओको सरकार भनेको छ, के को लागि भनेको छ, म त्यो थोरै प्रश्न पारिदिन्छु। जस्तो अहिले यो प्रविधिको जमाना छ, यो प्रविधिको जमानामा तपाईँको यो गाइडेड मिसाइलदेखि लिएर गएर यो एरोप्लेन, फाइटर प्लेनदेखि लिएर गएर तपाईँहरूले चलाइरहेको मोबाइल क्यामेरासम्म चलाउनलाई चाहिँ यो रेयर मिनरल्स अर्थ भन्छ। पृथ्वीमा चाहिने चाहिँ दुर्लभ तत्त्व, खनिज तत्त्व त्यो चाहिन्छ। र विश्वमा दुईटा ठुला भण्डारण भएका देश चीन र चाहिँ चीन पहिलो र तेस्रो भारत हो रेयर अर्थ मिनरल्सको। र चीन त उत्पादक पनि पहिलो हो, निर्यात पनि विश्वमा चाहिँ चीनले 90% भन्दा बढी गर्छ अहिलेको स्थितिमा। र यो भूमि प्रयोग गरेर यी दुईटा देशहरूलाई चाहिँ डिस्टर्ब गर्न सक्ने अथवा उनको चाहिँ सार्वभौम सत्तामा, नेपालको त सार्वभौम सत्ता छैन, हेर्नुहोस् हामी स्वाधीन छौँ, हामी चाहिँ के अरे गणतन्त्र प्रजातन्त्र भनेर नभन्नु होला, तपाईँहरू स्वाधीन हुनुहुन्न, त्यो ढुक्क हुनुहोस्। जुन दिन हामीले त्यो विदेशीको हातमा तालाचाबी बुझायौँ, विदेशीकाले चाहिँ तयार गरेका अपराधी ग्याङहरूलाई तालाचाबी बुझायौँ, त्यो दिनदेखि नेपाली स्वाधीन छैन। अब यो भूमि प्रयोग गरेर अहिले विश्वमा उदाउँदै गरेका दुईटा शक्ति राष्ट्र र यो जुन रेयर अर्थ मिनरल्स त्यो भएका देशहरूलाई डिस्टर्बेन्स गरेर नेपाली भूमिलाई चाहिँ रणभूमिमा परिणत गर्ने यो खेल भइरहेछ। र यसको पछाडि एनजिओ छ, पार्टीका मान्छेहरू पनि छन्, केही पार्टीका शीर्ष तहका मान्छेलाई निकालेर दोस्रो तहका नेताहरूलाई नेता बन्न परेछ, यिनीहरूलाई प्रधानमन्त्री बन्न परेछ। के को लागि? विदेशीको काम गर्न, नेपाली काम गर्नलाई होइन, तपाईँ हाम्रो काम गर्नको लागि होइन, यो देशको भाषा संस्कृति जोगाउनको लागि होइन, यो देशको राष्ट्रियता जोगाउनको लागि होइन। त्यस कारणले यदि तपाईँमा अझै पनि कतै यता म चाहिँ नेपाली हो भन्ने कुनै कुनामा एउटा थोरै पनि छ भने आजैको दिनदेखि दिल खोलेर भन्नुहोस्, ढुक्कले भन्नुहोस्, यो देश हिजो बनाएको पनि राजसंस्थाले हो, राजसंस्था र सेना जनता मिलेर हो। अब पनि राजसंस्था र सेना जनता मिलेर यो देश बनाउन पर्ने बेला आयो, यो देशको सार्वभौम सत्ता नेपाली जनतामा ल्याउन पर्ने बेला आयो, यो देशको स्वाधीनता हाम्रो हातमा लिएर आउनु पर्ने बेला आयो। तर अब पनि तपाईँहरू निदाउनुहुन्छ, चुप लाएर बस्नुहुन्छ नि, तपाईँहरू कुम्भकर्ण बन्नुहुनेछ।
अवस्था छैन। ती निधार र छातीमा ताकी ताकी गोली हान्नेलाई पक्राउ गर्नु त के, पक्राउ पुर्जी धरी काट्न सकेको अवस्था छैन। हुन त अहिलेका गृहमन्त्री हेर्नुहोस्, तपाईँको चाहिँ कुमारी प्रथा हटाउनुपर्छ भनेर बहस गर्ने व्यक्ति थिए र त्यस्तै तपाईँ गाई काटेर खान पाउनुपर्छ, मानव अधिकार हो भनेर बहस गर्ने व्यक्ति हुन्। उनले के धार्मिक सहिष्णुता कायम राख्ला? र हिजोको दिनमा लोकमान सिंह कार्की असंवैधानिक नियुक्ति हो उनको भनेर रिट हालेका थिए र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले रिट बदर गरेका थिए, खारेज गरेका थिए।
र आज एक गृहमन्त्री तपाईँको यही प्रधानमन्त्री कसरी वैधानिक भयो, कसरी संवैधानिक भयो, कुन नैतिकताले उहाँलाई गृहमन्त्री बन्न दिन्छ? र उहाँ गृहमन्त्री भएको केही दिनमा नै 48 करोड तपाईँको चाहिँ प्रहरी पोषकमा चाहिँ अनियमितता भ्रष्टाचारको कुरा आइराखेको थियो र हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिन गरी उचित कारवाही गर्नलाई हामीले रिट निवेदन हालेका थियौँ। हेर्नुहोस्, त्यहाँ निवेदन हाल्दै गर्दाखेरि केही दिन मात्र अगाडि उहाँहरूलाई छानबिन गरी सोधपुछ गर्दाखेरि अहिले त्यो तपाईँको चाहिँ टेन्डर नै खारेज भएको हामीले सुनेका छौँ। यसमा विशेष धन्यवाद तपाईँहरू पत्रकार साथीलाई दिन चाहन्छु। र सामाजिक सञ्जालबाट जुन दबाब पुग्यो, पत्रकार साथीले जुन भूमिका खेल्नुभयो, तपाईँहरूलाई विशेष धन्यवाद छ। र अहिले हामी के हो भने देश एकदम सङ्क्रमणकालीन अवस्थामा गुज्रिराखेको छ। अब हामी हेर्नुहोस्, विशेष गरी चौथो अङ्ग यो पत्रकार साथीहरूको भूमिका हुन्छ। हेर्नुहोस्, तपाईँहरू हामी मिलेर देश बचाउने भूमिका खेल्नुपर्छ। हेर्नुहोस्, युवा पुस्ताहरू विशेष गरी मिलेर अब जतिसक्दो छिटो देशमा राजा ल्याउन सकिएन भने देश तपाईँको चाहिँ अहिलेका सरकारले पूर्व नेपाल र पूर्व नेपाली बनाउने छन्। हामीले देखिराखेका छौँ अहिलेको अवस्था। हेर्नुहोस्, मैले अहिले पनि भनिसकेँ, असली जेनजीहरू पीडितमा छन्, एकदम अन्यायमा परेका छन्, समस्यामा परेका छन्। उनीहरूलाई न्याय दिने पक्षमा अहिलेको सरकार छैन। र आफ्ना मान्छेहरू कसरी मन्त्री बनाउने, विदेशी एजेन्टहरू कसरी मन्त्री बनाउने त्यो चलखेलमा लागिराखेका छन्। र हामी यसै अन्तर्गत यो अहिलेको सरकारलाई दबाब दिन पनि भोलि ठिक 12 बजे सामाखुसी चोकबाट नारायणहिटी र एकान्त कुना चोकबाट नारायणहिटीसम्म बाइक र्‍याली छ। विशाल बाइक र्‍याली कार्यक्रम राखेका छौँ, तपाईँहरू पनि उपस्थित हुनुहोला। र छठपछि हामीले निर्णायक आन्दोलनको तयारी गरिरहेका छौँ। यसकै क्रममा विभिन्न पार्टी सङ्घ सङ्गठन अभियानका नेतृत्वहरूलाई मिल्न मिलाउन र एकीकृत भएर सडकमा जान दबाब कार्यक्रम हामीले गर्दै आएका छौँ। त्यसै क्रममा दुर्गा प्रसाईलाई भेट्यौँ, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेट्यौँ, राष्ट्रिय शक्तिका अध्यक्ष केशवराज विष्टलाई भेट्यौँ, धवल शमशेरलाई भेट्यौँ र विभिन्न पार्टी सङ्गठन अभियानको नेतृत्वहरूलाई भेट्ने क्रममै छौँ। हामी भेटिराखेका छौँ। हामीले यहाँ पछाडि ब्यानर पनि लेखेका छौँ, जेन XYZ। अहिले जेनजी मात्रै भनिराखेका छन्। हेर्नुहोस्, उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री खोजिराख्नु भएको छ। म चाहिँ यसको विरोधी हुँ, किनकि प्रत्यक्ष निर्वाचित कार्यकारी देशको लागि घातक छ। किनभने पचासौँ लाख 60 लाख विदेशीहरूले नेपाली नागरिकता लिएका छन्, पहिले त्यो खारेज गर्नुपर्छ, त्यसपछि बल्ल यो आवाज उठाउनु उचित होला। प्रत्यक्ष निर्वाचित कार्यकारी खोज्नेहरू यति बेला हेर्नुहोस् कि परिचालित छन्, विदेशीहरूबाट सञ्चालित छन्, कि आफ्नो स्वार्थको लागि र आफन्तको स्वार्थको लागि भनिराखेका छन्, कि भने तपाईँको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर कोही त्यति बोलेका छन् भने ती भनेको नबुझेर लैलैमा लाएर हाम्रा अग्रजहरूले विभिन्न पार्टीका नेतृत्वहरूले भनिराखेका छन् र हामीले पनि भन्नुपर्छ भनिराखेका छन्। यी युवा पुस्ता भाइहरूलाई मेरो विनम्र अनुरोध छ, एकचोटि मैले भनेको तपाईँहरू सुन्नुहुन्न भने जान्ने बुझ्ने अग्रजहरूलाई सोध्नुहोला। बौद्धिक वर्ग हुनुहुन्छ, बुद्धिजीवी वर्ग हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नुहोला। हेर्नुहोस्, म हजुरहरूलाई विशेष गरी के भन्न चाहन्छु भने जेनजीका असली साथीभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जतिसक्दो छिटो अहिलेका गृहमन्त्रीलाई गएर भेटेर उहाँको राजीनामा माग्नुहोस्, अहिलेका प्रधानमन्त्री राजीनामा माग्नुहोस्। किनभने तपाईँहरूको पहिलो माग पुरा गर्न सक्नुभएको अवस्था छैन। तपाईँहरूको पक्षमा अहिलेको प्रधानमन्त्री छैन, गृहमन्त्री छैन। अस्ति मात्र प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो जेनजीको नेतृत्व को म चिन्दिनँ भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँ कसरी प्रधानमन्त्री हुनुभयो त्यो कुरो प्रश्न गरेर सोध्नुहोस्। तपाईँहरूको कारणले उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँले 24 गते सडकमा गएर भन्नुभएको थियो रमेश लेखकले राजीनामा दिएर मात्र हुँदैन, कानुनी कटघरामा उभिन पर्छ भनेर भन्नुभएको थियो। आज उहाँलाई कुन शक्तिले रोक्यो, कहाँबाट दबाब आयो, किन समर्थ सक्नु भइराखेको छैन? उहाँले पक्राउ पुर्जी समेत काट्न सक्नुभएको अवस्था छैन। उहाँहरू त के हो भने दुई थान मन्त्रीमण्डल गठन गर्नुभयो, दसैँ मान्नुभयो, अब फेरि दुई थान मन्त्रीमण्डल गठन गरेर छठसम्म मान्नु होला। उहाँहरूको आयुमा लामो देख्दिनँ। हेर्नुहोस्, हिजो मात्र एउटा भिडियो भाइरल छ हेर्नुहोस् सामाजिक सञ्जालमा, मन्त्रीमण्डल कहिले गठन हुन्छ, पुरा हुन्छ किन पत्रकार साथीले सोध्नु भएको छ, उहाँ के भन्नुहुन्छ, भइरहेछ भनेर हिँड्नु भएको छ। हेर्नुहोस्, त्यो उहाँको प्रश्नको जवाब सुन्दाखेरि उहाँहरूको आयु लामो देख्दिनँ म त। हजुरको के हो भने करिब एक महिनाबाट उहाँहरूको बढी आयु बढीमा हेर्नुहोस्। त्यसैले अन्तमा म जेनजीका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू जति सक्दो छिटो असली जेनजीहरू एकजुट हुनुहोस्, एक ढिक्का हुनुहोस् र अहिलेका गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा माग्नुहोस्, तुरन्त राजीनामा दे, नभए हाम्रो माग पुरा गर भनेर आवाज उठाउनु होला। र अन्तमा फेरि पनि भने भोलि ठिक 12 बजे सामाजिक चोकमा जाउँ र त्यता पाएक पनि साथीहरू सामाजिक चोक पुगौँ र एकान्त कुना ललितपुरका साथीहरू एकान्त कुना पुगौँ र ठिक हामी त्यहाँबाट 12 बजे विशाल र्यालीका साथ नारायणहिटी आउनेछौँ र छठपछि हामी निर्णायक आन्दोलन गर्नेछौँ। त्यसको लागि तपाईँ हामी सबै आफ्नो ठाउँबाट तयारी हौँ। यति बेला आम जनता राजा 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 भनिरहेको अवस्था हो, राजा खोजिरहेको अवस्था हो र यो अहिलेका दलहरू र तपाईँको चाहिँ अन्तरिम सरकार र जेनजी पुस्ताहरूले बेलैमा बुझुन्, बेलैमा आँखाको पट्टि कान ठेडी खोलुन्, नत्र छठपछि जनताहरू सडकमा गएर राजतन्त्र पुनर्स्थापना गर्नेछन्। यति बेला नेता फेल, नीति फेल, संविधान फेल, दल फेल, व्यवस्था फेल, सबै फेल भएर अवस्था हो। त्यस कारणले गर्दाखेरि असली जेनजी साथीहरू जति छिटो एकजुट भएर अहिलेका नालायक गृहमन्त्री, लाची गृहमन्त्री, लुते गृहमन्त्रीको राजीनामा माग्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद। तपाईँलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। यस्तो छ हेर्नुहोस्, नारायणी तपाईँहरू निषेध क्षेत्र चाहिँ उहाँहरूले भन्नुहोला। हेर्ने अस्ति तपाईँको चाहिँ राष्ट्रपति भवन कार्यालय अगाडि पनि नाराबाजी भयो त्यहाँ हेर्नुहोस् होइन, हुल्दङ्गा गरे अहिलेका जेनजीहरूले। यो नारायणी तपाईँको चाहिँ निषेधाज्ञा गर्ने ठाउँ पनि मैले देख्दिनँ, हेर्नुहोस्, उचित लाग्दैन। किनभने तपाईँको चाहिँ त्यो ठाउँमा हामीले तोडफोड गर्न, ढुङ्गामुढा गर्न जाने पनि होइन, त्यहाँ कसैलाई लहट्न निकाल्न जाने होइन। यी भ्रष्ट नेताहरूलाई त्यो ठाउँ ठाउँमा लहरे जस्तो हामी त्यहाँ तपाईँको के भने हाम्रो आस्था हो होइन, नारायणी राजदरबार तपाईँको चाहिँ हामी राजा त्यहाँ राख्ने हो, त्यस कारणले गर्दाखेरि हामी त्यहाँ जान्छौँ। हेर्नुहोस्, त्यो निषेधाज्ञाले केही फरक पर्दैन।